उद्योगीहरूको संस्था रुपन्देही उद्योग संघको 40औं साधारण सभा आज सुरु हुँदैछ। यसै सन्दर्भमा रुपन्देहीमा विगतमा उद्योगको अवस्था, औद्योगिक विकास क्रम र औद्योगिक वातावरण निर्माणमा रुपन्देही उद्योग संघको भूमिका विषयमा सुदीप भण्डारीले तयार पार्नुभएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
प्रदेश 5 को राजधानी रुपन्देही मुलुकको अत्यन्तै सुगम र सुविधा सम्पन्न जिल्ला मध्येमा पर्दछ। बुद्ध स्थल लुम्बिनी जस्तो पर्यटकीय स्थल पनि यहीँ छ। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सभाहल, मोतीपुर औद्योगिक क्षेत्र र छ लेनका फराकिला सडकले रुपन्देहीलाई विकासमा अघि बढाउँदैछ। बुटवल र भैरवा यहाँका पुराना व्यापारिक केन्द्र हुन्। तिनाउपारी अर्थात् अहिले बुटवल उपमहानगरपालिकाको 1 र 2 नम्बर वडामा बुटवलको पुरानो बजार रहेको थियो। विगतमा बटौली भनिने उक्त बजारमा केही सानातिना उद्योगहरू पनि रहेको बटौली संरक्षण सम्वर्धन समितिका अध्यक्ष रविन्द्र गोपाल लाकोल सम्झाउनुहुन्छ।
मैले जान्दाखेरि बुटोलको उद्योग भनेको घिउ चाहिँ हो। यहाँ चाहिँ अब पहिला घिउहरू चाहिँ पहाडका घिउहरू आएर इन्डिया पठाउने, प्रशोधन गरेर, त्यसपछि जडीबुटीहरू आउँथ्यो, जडीबुटी सुकाउनु पर्ने गरेर चाहिँ विभिन्न खालका बहुमूल्य जडीबुटी आउँथ्यो। त्यसपछि यहाँ डल्ला साबुन बन्थ्यो, सुरुवात डल्ला साबुन बन्थ्यो। र अहिले जुन चाहिँ मगर गुरुङहरू लाउने छिट कपडा भन्थ्यो नि आफ्नो देशमा, त्यो छिट कपडा यहीँ बन्थ्यो। यो छिट कपडाको उद्योग सुरु हुन्थ्यो। त्यसपछि बिडी बनाउने काम थियो, यहाँ 4-5वटा बिडी बनाउने त्यो फ्याक्ट्रीहरू, ठुल्ठुला फ्याक्ट्रीहरू थिए। त्यसपछि चाहिँ अब तामाका गाग्री भाँडाहरू यहाँ बन्थ्यो।
2019 सालमा भैरहवामा महेन्द्र सुगर मिलको स्थापना भएपछि रुपन्देहीमा खास औद्योगिक विकासको सुरुवात भएको मानिन्छ। 2020 सालमा बुटवल टेक्निकल इन्स्टिच्युट बीटीआईको स्थापनासँगै उद्योगहरू फस्टाउने मौका पाएको रुपन्देही उद्योग संघका पूर्व अध्यक्ष तथा बुटवल टेक्निकल इन्स्टिच्युटका कार्यकारी निर्देशक प्रद्युम्नलाल श्रेष्ठको भनाइ छ।
यहाँ सबभन्दा पहिला महेन्द्र सुगर मिल थियो, त्यो यहाँ चौधरी अटोमोबाइल भन्ने थियो, त्यो बन्द भयो। बुटवल डेरी भन्ने थियो, त्यो बुटवल डेरी पनि अहिले बन्द भयो। उद्योगमा त्यो धेरै उद्योग पनि थिएन र औद्योगिक क्षेत्र चाहिँ गठन भइसकेको थियो, त्यति बेला आएको थियो। औद्योगिक क्षेत्रको पनि हाम्रो चाहिँ त्यति बेला आइसकेको थियो। यसमा अहिले त धेरै जसो तपाईँको त्यहाँ इन्जिनियरिङ वर्कसपहरू छन् होइन, अब ठुल्ठुलो उद्योग पनि आयो, अब त भैरवतिर ठुल्ठुलो सिमेन्ट फ्याक्ट्रीहरू ठुल्ठुलो उद्योग पनि आयो होइन। त्यति बेला त ठुलो उद्योग भनेपछि त्यही एउटा महेन्द्र सुगर मिल मात्रै थियो, अब त्यो पनि अहिले बन्द छ।
बुटवलमा चाहिँ रुपन्देहीमा उद्योगहरू चाहिँ कसरी विकास हुँदै गयो?
देशको आर्थिक विकासको लागि मेन चाहिँ रोजगारीको अवसर हुनु पर्यो र उद्योग धन्दा बढ्नु पर्यो, त्यो त मेन छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब सबभन्दा ठुलो चाहिँ के भने यहाँ चाहिँ बुटवल टेक्निकल इन्स्टिच्युटको कन्ट्रिब्युसन म्याक्सिमम छ कि। बुटवल टेक्निकल इन्स्टिच्युटबाट जब तालिमहरू निस्क्याउँदा जब ट्रेन लिएपछि उनीहरूले तमाम आफै पनि उद्योग खोल्दै गयो। अहिले बुटवल एरियामा हेरिदियो भने बुटवल टेक्निकल इन्स्टिच्युटबाट तालिम पाएका ग्रेजुएटहरू धेरै उद्योगहरू खोलेछन्। त्यो एउटा। अब अर्को कुरा के भने व्यापार भन्दा पनि एउटा चाहिँ मान्छेहरू बुद्धिजीवी भइसके पढ लेखेपछि समाजमा चाहिँ एउटा स्थान लिन र आर्थिक विकास गर्नलाई जनचेतना पनि आयो। अनि यहाँबाट टेक्नोलोजी पनि भइसक्यो, बिस्तारै उद्योगहरू पनि खुल्दै गयो। त्यसको विकास गर्नलाई त आवश्यक छ। औद्योगिकरण नभइसकेपछि त्यसको विकास हुँदैन। त्यो चाहिँ जनतामा पनि बिस्तारै जागरुकता ज्ञान भएपछि उद्योग आउँदै गयो कि त्यहाँ।
उद्योगहरूलाई व्यवस्थित गराउन 2032 सालमा बुटवलमा औद्योगिक क्षेत्रको स्थापना भयो। औद्योगिक क्षेत्रको स्थापनापछि उद्योगहरू पनि थपिँदै गए। अहिले बुटवल औद्योगिक क्षेत्रमा 60 भन्दा बढी उद्योगहरू सञ्चालित छन्। औद्योगिक क्षेत्रमा त्यति बेला रुपन्देही उद्योग संघका प्रमुख सल्लाहकार तथा पूर्व महासचिव राजेन्द्र सिंह गुरुङले पहिलो पटक उद्योगको स्थापना गर्नुभएको थियो।
क्षेत्र 2032 सालमा खडा हुँदाखेरि हामी चाहिँ त्यो बेला केही उद्योग गर्नुपर्छ कि भनेर म र अग्रवालजी हामी आएँ बुटवलमा, रतनलाल अग्रवाल। उहाँले चाहिँ त्यो बेला भैरवामा पटसरीमा एउटा सानो उद्योग चलाइराख्नु भएको थियो, त्यो पनि किल्ला बनाउँथ्यो उहाँले। उहाँलाई पनि त्यति अनुभव थिएन, भर्खर पढेर आएको इन्जिनियरिङ। अनि मैले भने यार त्यसो भए एउटा सानो उद्योग गरौँ न, हामी उद्योग क्षेत्रमा आएर एउटा उद्योग गरौँ भनेर उहाँले नै अफर गर्नुभयो। त्यो बेला हामी आएर चाहिँ हामीले बजारमा आएर हामी उद्योग खोल्यौँ। 2035 सालमा उद्योग खोल्दाखेरि हामीले रजिस्ट्रेसन गर्न हामी भैरवा घरेलु उद्योगमा जाने बेलामा त्यो बेलासम्म यो क्षेत्रमा प्राइभेट लिमिटेड कम्पनी नै थिएन। अनि हामी प्राइभेट लिमिटेड कम्पनी खोल्न जाँदाखेरि उसले भन्छ हामीलाई त प्रक्रियै थाहा छैन, घरेलुलाई पनि थाहा थिएन कि प्राइभेट लिमिटेड कम्पनी भनेर कस्तो हुन्छ, कसरी बनाउँछ भनेर थाहा थिएन। अनि हामी पहिला उद्योग हो जसले प्राइभेट लिमिटेड कम्पनी भैरवामा गएर हामीले दर्ता गरेको, हाम्रो एक नम्बर छ इन्टरटेक प्राइभेट लिमिटेड। यहाँ हामीले दर्ता गरिसकेपछि बजारमा हामीले सानो एउटा घर लिएर भाडामा लिएर हामी काम गर्दै थिएँ। 2032 सालमा औद्योगिक क्षेत्रको स्थापना भयो। यहाँ स्थापना भएपछि त्यहाँ एकजना मेरो साथी हुनुहुन्थ्यो।
त्यो श्रीबहादुर कार्की, उहाँले चाहिँ भन्नुभयो तपाईँहरू यहाँ बसिराख्नु भएको छ, औद्योगिक क्षेत्रमा आउनुहोस् न भन्नुभयो। त्यो बेला भर्खर तपाईँको प्रशासकीय भवनहरू पनि बनाएर सिद्ध्याउनु भएको थियो।
32 सालमा औद्योगिक क्षेत्रको स्थापना भयो हैन?
स्थापना त भयो, तर त्यहाँ उद्योगहरू केही पनि थिएन। त्यहाँ खालि जग्गा ओगटे थियो, बाटोहरू बनाएको थियो, बिजुलीको प्रबन्ध गरिएको थियो अनि प्रशासकीय भवन। उहाँहरूको अफिस त्यो बेला पनि यहाँ माथि बजारमै थियो, यहाँ चालु नै थिएन कि केही पनि। अनि पहिलो हामीलाई चाहिँ अफर गर्नुभयो उहाँले, तपाईँहरूले जसरी भए पनि एउटा उद्योग त्यहाँ स्थापना गरिदिनुहोस् न। हामीले पनि यसो विचार गरेँ, लगानी गर्नु परेन जग्गालाई। त्यो बेला एक वर्षमा 300 रुपियाँको हिसाबले हामीले चार रोप्ने जग्गा लिएँ। त्यहाँ जग्गा लिएर चाहिँ आफ्नो भवन खडा गरेँ। त्यो बेला औद्योगिक क्षेत्रले भवन पनि बनाउँथेन। अनि पहिलो उद्योग हो, मैले त्यहाँ गएर भवन बनाएँ, उद्योग खडा गरेँ। त्यहाँ मैले पहिला उद्योग गरेपछि अर्को तपाईँको ह्युम पाइप उद्योग आयो। हामी दुईजना मात्रै थिएँ। यहाँबाट त्यहाँसम्म गाडी पाउँथेन, मान्छे हिँड्नलाई हामी साइकलमा जान्थेँ। यहाँबाट तपाईँको नारायण घाटको गाडी 2-2 घन्टामा एकचोटि चढ्थ्यो। त्यसले गर्दा हामीलाई मजदुरहरूलाई त्यहाँ पुग्न पनि गाह्रो हुने। त्यो बेला त्यो औद्योगिक क्षेत्र एकदमै टाढा लाग्थ्यो कि 4 किलोमिटर पैदल हिँडेर जान पर्यो भने कमसेकम 25-30 मिनट लागिहाल्थ्यो हामीलाई यहाँबाट चौराबाट त्यहाँ पुग्नलाई। सुनसान थियो, जङ्गल थियो एरिया पुरै। यो दीपनगर पनि सुनसान जङ्गलै थियो, खेतै खेत थियो, केही पनि थिएन यहाँ।
निजी क्षेत्रमा थुप्रै उद्योगहरू खुल्न थालेपछि रुपन्देहीमा उद्योगीहरूको संख्या पनि बढ्न थाल्यो। जिल्लाका उद्योगीहरू सङ्गठित भए अनि 2035 सालमा रुपन्देही उद्योग सङ्घको स्थापना भयो। उद्योग सङ्घ दर्ता गर्न त्यसबेला निकै झमेला बेहोर्नु परेको सङ्घका संस्थापक कोषाध्यक्ष तथा पूर्व उपाध्यक्ष कद्दर बहादुर रायमाझी सम्झनुहुन्छ।
यहाँ चाहिँ व्यापारीको मात्रै एउटा वातावरण थियो, उद्योगीको वातावरण थिएन। र जब 2033 सालदेखि चाहिँ यहाँ एउटा उद्योग खोल्ने एउटा माहौल बन्यो पञ्चायती व्यवस्थामा र त्यो माहौलमा चाहिँ प्रकाश चन्द्र लोहनीको परिवारले चाहिँ बुटोल वार्ड नम्बर 5 मा चाहिँ घिउ फ्याक्ट्रीको सुरुवात गर्नुभयो। तर यहाँ के थियो भने घिउको कारोबार चाहिँ सबै व्यापारीले गर्थे। घिउ कराईमा पकाउने, त्यो घिउ चाहिँ बनारस पठाउने यिनीहरूको एउटा त्यो किसिमको सिस्टम थियो। जब यो नाकाबाट घिउ चाहिँ यहाँ बुटोलको घिउ भनेर बनारसको आजको पत्रिकामा निस्किन्थ्यो यो रेट भनेर, त्यो रेट त्यहाँ बन्द थियो। र त्यो मौका देखेर उनीहरूले चाहिँ यहाँबाट घिउ निकासी हुन्छ, यसलाई प्रशोधन गरेर निकासी गर्नुपर्छ भन्ने उद्देश्य राखेर उहाँहरूले चाहिँ एउटा आधुनिक मसिन ल्याएर गोल पार्कको 5 नम्बर वडामा स्थापना गर्नुभयो। र उहाँहरूले के भन्नुभयो भने यो उद्योगमा रिफाइन गरौँ, त्यसपछि तपाईँहरूले निकासी गर्नुहोस् भन्दाखेरि व्यापारीको र उद्योगीको त्यहाँ उद्योगपतिको चाहिँ वाद विवाद आयो। अब के गर्ने त भन्दा हामी कराईमा तताउँछौँ, हामीले गरिरहेको परम्परा अनुसारै गर्छौँ भनेर व्यापारीले भनिसकेपछि उहाँहरूलाई त्यो कुरो नमानिसकेपछि उहाँहरूले के गर्नुभयो भने यही उद्योगले रिफाइन गरेको मात्रै निकासी गर्ने भन्ने आदेश पनि ल्याउनु भयो र अब हामीले उद्योगीहरूको हकहितका लागि चाहिँ उद्योग सङ्घ स्थापना गर्नुपर्छ भनेर एउटा कार्यक्रम बनाउनु भयो। जब त्यस समय चाहिँ मैले सुनिल समिल भन्ने एउटा कारखाना खोलेको थिएँ काठको, म पनि त्यसमा चाहिँ उहाँहरूको साथमा उद्योग खोल्नुपर्छ भनिसकेपछि रणबहादुर शाह चाहिँ अध्यक्ष, वेदप्रसाद लोहनी महासचिव अनि म कोषाध्यक्ष भएर हामीले चाहिँ उद्योग सङ्घ खोल्नुपर्छ भनेर यसमा पहल गऱ्यौँ। पहल गरिसकेपछि जिल्ला विकासमा हामीले 20-25 जनाको एउटा नामाकरण गराएर एउटा कमिटी गठन गरेर पेश गर्दाखेरि चाहिँ त्यो समयमा सङ्घ संस्था खोल्न पाइँदैन थिएन, जिल्ला प्रशासनले खोल्न पाइन्न भनेर हामीलाई त्यहाँनिर फर्काइदिइसकेपछि राजा वीरेन्द्रका हामीले चाहिँ एउटा पेश गऱ्यौँ। पेश गरिसकेपछि राजा वीरेन्द्रले खोल्न दिनु भनेर हुकुम प्रमाणित गरेर 2035 सालमा चाहिँ हामीले रुपन्देही उद्योग सङ्घ स्थापना गऱ्यौँ। रुपन्देही उद्योग सङ्घ स्थापना गरेर कहिले चाहिँ हामीले कसको घरमा राख्थ्यौँ, कहिले कसको घरमा अफिस राख्दै हामीले सञ्चालन गऱ्यौँ। औद्योगिक सेवा केन्द्रको अफिस थियो त्यो 6 नम्बर वडामा, त्यहाँनिर हामीले उद्योग सङ्घ स्थापना गरेर सुरुवात गऱ्यौँ। सुरु गरिसकेपछि हामीले कहिले के कहिले के भनिसकेपछि अञ्चलाधीशसँग मागेर त्यो अहिले जहाँ रुपन्देही उद्योग सङ्घ छ त्यो ठाउँमा चाहिँ एउटा खोलाको किनारमा सानो जग्गा दिएर सानो एउटा कोठा बनाएर हामीले त्यहाँ सञ्चालन गर्दै आयौँ।
रणबहादुर शाह रुपन्देही उद्योग सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ। शाहपछि स्वर्गीय बलराम प्रधान, प्रद्युम्नलाल श्रेष्ठ, स्वर्गीय चन्द्रमान श्रेष्ठ, स्वर्गीय नारायण भक्त प्रधान, डम्बरदेव अर्याल, बेनुराम प्रधान, श्यामबहादुर पाठकले सङ्घको नेतृत्व सम्हालिसक्नु भएको छ। त्यसैगरी महेन्द्र नारायण श्रेष्ठ, स्वर्गीय परमानन्द खरेल, सतीश चन्द्र कसौधन, एजाज आलम, तेजकुमार पाठक, बोनिन पिया र दिनेश राज रेग्मीले पनि सङ्घको अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। अहिले गणेश प्रसाद अधिकारी रुपन्देही उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ। विगतमा रुपन्देही उद्योग सङ्घ सानो संस्थाको रूपमा थियो। उद्योग र उद्योगीहरूको संख्या बढ्दै गयो, साथै सङ्घमा आबद्ध सदस्यहरू पनि वृद्धि हुँदै गए अनि सङ्घको संरचना पनि आधुनिक र व्यवस्थित बन्दै गयो। बुटोल हाटबजार लाइनमा रुपन्देही उद्योग सङ्घको कार्यालय छ। कार्यालय मार्फत सङ्घले नयाँ तथा पुराना उद्योगीहरूलाई आवश्यक सेवा प्रदान गर्दै आएको छ। सदस्य उद्योगीको संख्यामा भइरहेको वृद्धि र परिवर्तित समयका कारण पनि कार्यालयलाई आधुनिक र प्रविधियुक्त बनाइएको रुपन्देही उद्योग संघका प्रमुख कार्यकारी अधिकृत यादव प्रसाद भण्डारीको भनाइ छ।
रुपन्देही उद्योग संघ यस क्षेत्रमा अब आइएसओ सर्टिफाइड अर्गनाइजेसनमा धेरै पहिला नै गइसकेको संस्था हो र हामी चाहिँ यस क्षेत्रको पहिलो आइएसओ सर्टिफाई एउटा व्यावसायिक संस्था पनि हौँ। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 4 मा सबै कुराले व्यवस्थित ढङ्गको हाम्रो कार्यालय स्थापित छ। उद्योगीलाई जस्तोसुकै खालको नीति नियमदेखि लिएर सञ्चालन प्रक्रियामा आवश्यक पर्ने सेवा सुविधाहरू हामी सङ्घको सचिवालय मार्फत दिन सक्ने खालको प्रशासनिक व्यवस्था छ र त्यही खालका म्यानपावरहरू हामीसँग छन्। नयाँ खालका उद्योगीहरूलाई उहाँहरूलाई दर्ता प्रक्रियादेखि लिएर सञ्चालन पद्धति, करको कुराहरूमा सहजीकरण गर्ने काम र उद्योग सञ्चालन गरिरहेका आम उद्योगीहरूलाई उहाँहरूलाई आवश्यक पर्ने व्यवस्थापन, लेखाका विषयहरू, कर प्रणालीका विषयहरू हरेक कुरामा चाहिँ सहजीकरण गर्ने र तालिमहरू बेला बेलामा व्यवस्थापन ढङ्गबाट सञ्चालन गरी उहाँहरूलाई जानकारी गराउने खालले सेवा सुविधाहरू छन्। पछिल्लो समयमा हामी पूर्ण रूपमा प्रविधिमा गइसकेका छौँ। सेक्युरिटी सिस्टमदेखि लिएर उद्योग दर्ता, अनलाइन फर्म, त्यो खालले इमेल इन्टरनेट सुविधा, अनलाइन सबमिटका कुराहरूदेखि लिएर सबै खालका अब प्रविधि हामीसँग छ। उद्योगीहरूलाई आवश्यक पर्ने जुनसुकै खालको सेवा सुविधा हामीले दिन सक्ने सक्षमता रुपन्देही उद्योग सङ्घमा छ।
रुपन्देही उद्योग संघमा अहिले 1200 भन्दा बढी उद्योगीहरू आबद्ध छन्। 35 सदस्यीय कार्य समिति छ। त्यस्तै जिल्लाका विभिन्न ठाउँमा क्षेत्रीय समिति, वस्तुगत समिति र संस्थागत सदस्यहरूको पनि व्यवस्था रहेको संघका महासचिव कृष्ण प्रसाद पराजुली बताउनुहुन्छ।
विधान संशोधन भइसकेपछि 35 सदस्यीय कार्य समिति छ। त्यसमा हाम्रो 11 जनाको सचिवालय समिति रहनेछ, 9 जनाको हाम्रो सल्लाहकार समितिको व्यवस्था गरिएको छ। विधानत अध्यक्ष परिषद भनेको पूर्व अध्यक्षहरू जतिजना हुनुहुन्छ संघमा अहिलेसम्म उहाँहरूले जतिजनाले कार्य सम्पादन गरेर गइसक्नु भएको छ, उहाँहरूको एउटा अलग्गै समिति हामीले विधानत व्यवस्था गरेका छौँ, त्यो भनेको अध्यक्ष परिषद छ। त्यस्तै गरी हामीसँग रुपन्देही उद्योग संघमा अहिले करिबन 1200 जना प्रत्यक्ष र अप्रत्यक्ष गरी हामीसँग 1200 जना सदस्यहरू हुनुहुन्छ। विभिन्न चारवटा क्षेत्रमा हामीले क्षेत्रीय समिति पनि विस्तार गरिसकेका छौँ। पूर्व, पश्चिम, योगीकुटीदेखि पर्सरीको क्षेत्र र सिद्धार्थनगर क्षेत्रलाई हामीले विशेष क्षेत्रको रूपमा राखेर उहाँ त्यहाँ चारवटा क्षेत्रीय समिति पनि हामीले विस्तार गरिसकेका छौँ भने हामीसँग विभिन्न प्रकृतिका उद्योगीहरू रहनुभएको छ, जस्तै प्रिन्टिङ, फर्निचर अनि समिल, अटो, यो अलग अलग सेक्टरको उद्योगीहरूको अलग अलग क्षेत्रबाट पनि उहाँहरूको समस्या उठान होस् भन्ने ध्येयले हामीले वस्तुगत समितिहरू पनि हामीले गठन गरेका छौँ। 14वटा हामीसँग वस्तुगत समितिहरू हुनुहुन्छ। हामीसँग 7वटा संस्थाका सदस्यहरू पनि हामीसँग संलग्न हुनुहुन्छ, जस्तै इँटा व्यवसायी सङ्घहरूको पुरै छाता सङ्गठनै हामीसँग सदस्यता लिनुभएको छ। बेकरी सङ्घको टोटल सङ्गठनले नै हाम्रो सदस्यता लिनुभएको छ। यस्तै गरी मुद्रण उद्योग सङ्घले पनि हामीसँग सदस्यता लिनुभएको छ। यसरी यस्तै विभिन्न प्रकारका 7वटा संस्थागत यो विभिन्न प्रकृतिका संस्थाका सङ्गठनहरूले पनि हामीसँग सदस्यता लिनुभएको छ।
उत्पादक र उपभोक्ता बीचको सोझो सम्बन्ध कायम गर्ने र नेपाली उत्पादनको पहिचान गराउने उद्देश्यले रुपन्देही उद्योग संघले समय समयमा राष्ट्रिय औद्योगिक प्रदर्शनी पनि गर्दै आएको छ। पछिल्लो पटक यही पुस 6 गतेदेखि 18 गतेसम्म संघको आयोजनामा बुटवलमा 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनी भएको छ। पहिलो पटक 2045 सालमा रुपन्देही उद्योग संघको आयोजनामा बुटवलमा औद्योगिक प्रदर्शनी भएको थियो। 2053 सालबाट भने संघले निरन्तर रूपमा प्रदर्शनीको आयोजना गर्दै आएको छ। त्यसबेला औद्योगिक प्रदर्शनी आयोजना हुनु राजधानी बाहिरको नौलो अभ्यास भएको 2053को प्रदर्शनी मूल समिति संयोजक तथा संघका पूर्व अध्यक्ष श्यामकुमार पाठक बताउनुहुन्छ।
भर्खर नेपालमा चाहिँ नि एउटा औद्योगिक एउटा वातावरण थोरै बन्दै गएको थियो र हाम्रो नेपाली दाजुभाइहरू पनि उद्योग व्यवसायमा अग्रसर हुने क्रम त्यो बेलामा सुरु भएको थियो। त्यसपछि अब हामीलाई के लाग्यो भने यस्तो अवस्थामा त्यो औद्योगिक एउटा चाहिँ नि के अरे वातावरणको लागि निर्माण गर्नको लागि र साथसाथै फेरि यो चाहिँ बजार प्रवर्धनको लागि स्वदेशी उत्पादनहरू त्यहाँ चाहिँ नि पुर्याउने र उनीहरूलाई पहिचान दिने यी सब कुराहरूको चाहिँ नि सोच बनायो। सङ्घको पनि एउटा उद्योगीहरूको संस्था भएको नाताले अब त्यो चाहिँ आफ्नै चाहिँ सदस्यहरूको लागि पनि संस्थाको चाहिँ नि कन्सेप्ट अनुसार अथवा भनौँ त्यसको एउटा स्थापित मान्यता अनुसार पनि हामीले त्यो चाहिँ नि अगाडि लान खोजेका हौँ र त्यही प्रयास गरेका हौँ।
सुरुमा चाहिँ प्रदर्शनी स्थापना हुँदा कति स्टल थिए, दर्शकहरूको चासो कस्तो थियो?
पहिलो साल हामीले 100 भन्दा बढी नै स्टलहरू हामीले राख्न सफल भयौँ। यो औद्योगिक प्रदर्शनीको त अन्य जिल्लाहरूमा यताउता कहीँ पनि खाटोखुट्टा अब काठमाडौँमा चाहिँ त्यो भ्रिकुटी मण्डपमा अलिअलि गर्थे त्यहाँ, तर हामी कहाँ चाहिँ अन्त जिल्लातिर त्यस्तो कसैले पनि सुरुवात गरेका थिएन। हामीले राष्ट्रिय औद्योगिक प्रदर्शनी भन्यौँ, जिल्ला बाहिरबाट पनि ल्याउनु पर्ने हुन्थ्यो। अब विशेष गरेर त अब स्थानीय उद्योगीहरू नै हुने भए। अब त्यो गर्दाखेरि हामीलाई धेरै चाहिँ अब हामी आफै पनि त्यति अनुभव पनि हामीलाई थिएन राम्रोसँग, त्यसो भए हुनाले बहुतै चाहिँ नि मुस्किल भयो। तर गर्दै जाँदाखेरि हामीले चाहिँ नि त्यो प्रयासहरू हाम्रो चाहिँ देखेर सिँगै चाहिँ नि समाज सारा चाहिँ नि त्यहाँ चाहिँ नि अब प्रशासनदेखि ल्याएर भनौँ न अरू बौद्धिक जगतदेखि ल्याएर अब पोलिटिकल क्षेत्रबाट पनि राजनीतिक क्षेत्रबाट पनि धेरै सहयोग हुँदै गयो।
रुपन्देही उद्योग संघले विभिन्न सामाजिक कार्यमा पनि हात हालेको छ। संघकै पहलमा स्थापना भएको गौतम बुद्ध मुटु अस्पताल अहिले बुटोल रामनगरमा सञ्चालित छ। मुटु अस्पतालले देशको पश्चिम क्षेत्रका नागरिकलाई सेवा र सहजता प्रदान गरेको छ। अस्पतालका अध्यक्ष तथा रुपन्देही उद्योग संघका पूर्व अध्यक्ष एजाज आलमले संघले औद्योगिक विकाससँगै सामाजिक कार्यलाई पनि सँगसँगै अगाडि बढाउँदै आएको उल्लेख गर्नुभयो।
रुपन्देही उद्योग संघले विगतदेखि पनि सामाजिक क्षेत्रमा आफ्नो योगदान गर्दै आएको छ। 2062 सालमा म अध्यक्ष भइसकेपछि एउटा हामीले ठोस कार्य आम जनतालाई देखिने गरी ताकि त्यसले भविष्यमा पनि गएर त्यो दीर्घकालीन योजनाको रूपमा अगाडि हुनुपर्छ भने मुटु अस्पताल स्थापना गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढायौँ र त्यो मुटु अस्पताल अहिले एउटा मूर्त रूपमा यो आसम्म आइपुगेको छ। त्यो रुपन्देही उद्योग संघकै एउटा मेगा प्रोजेक्टको रूपमा रहेको छ। त्यसको साथसाथै अब शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रहरूमा यसभन्दा विगतमा पनि कामहरू रुपन्देही सङ्घले क्रमशः गर्दै आएको छ। तर सबभन्दा ठुलो महत्त्वपूर्ण काम भनेको सामाजिक क्षेत्रको यो हो। र अब यसको साथसाथै तपाईँ जस्तो राष्ट्रिय औद्योगिक प्रदर्शनी गरेर उसले कला संस्कृतिको जगेर्ना गर्नेदेखि लिएर आफ्ना उत्पादनहरू प्रवर्धन गर्ने कुराहरूमा पनि महत्त्वपूर्ण भूमिकाहरू पनि खेल्दै आएको छ। नेपालमा थुप्रै सैकडौँ प्रदर्शनीहरू, मेलाहरू, महोत्सवहरू हुन्छन्, तर स्वदेशी वस्तु मात्रै उत्पादनलाई प्रवर्धन गर्ने हिसाबले यो राजधानी बाहिरको एक मात्रै प्रदर्शनी हो। र हामीले विगतमा निजी क्षेत्रबाट औद्योगिक क्षेत्र स्थापना हुनुपर्छ भनेर हामीले सिकटहनमा त्यो कार्यलाई पनि अगाडि बढायौँ, जग्गाहरू पनि केही खरिद गऱ्यौँ। त्यो कार्यलाई अझ पूर्णता दिन सकेका छैनौँ। हामी आशा के छ पछि त्यसलाई हामी क्रमशः टेर लबिङ गरेर त्यो कुराहरूलाई हामी अगाडि बढाउँछौँ र त्यो एउटा निजी क्षेत्रबाट सानै भए पनि यसरी गर्न सकिँदो रहेछ भन्ने उदाहरण मात्र हामी त्यो दिन खोजेका हौँ। अहिले मोतीपुरको औद्योगिक क्षेत्र विस्तारको कुराहरू चलिरहेछ। बुटोल औद्योगिक क्षेत्रको विस्तारको कुराहरूलाई रुपन्देही उद्योग सङ्घले विगतदेखि लामो समयदेखि त्यो कुराहरू उठान गरेर आयो। त्यस्तै गरेर बुटोल धागो कारखाना अहिले बन्द छ, त्यसलाई सञ्चालन गर्नुपर्छ अथवा त्यसको व्यवस्थापन गर्नुपर्छ। कुनै न कुनै तरिकाले यत्तिकै बन्द राखेर त्यति ठुलो सम्पत्ति जग्गा जुन छ त्यो चाहिँ नि यसरी खेर जान दिन हुँदैन भनेर पनि उद्योग सङ्घले बेला बेलामा त्यो कुराहरू भन्दै आएको छ।
नयाँ संविधान बनिसकेर मुलुक सङ्घीय संरचनामा गइसकेको छ। यससँगै मुलुकले आर्थिक समृद्धिको बाटो खोजेको रुपन्देही उद्योग संघका निवर्तमान अध्यक्ष दिनेश राज रेग्मीको भनाइ छ।
उद्यमशीलताको विस्तार गर्नको लागि कमसेकम जनचेतनाहरू फैलाउनु पर्छ। संविधान अब पूर्ण रूपमा लागू भइसकेको छ र प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह निर्वाचन सम्पन्न गर्यौं। अब जनताले आर्थिक समृद्धिको बाटो रोजेका छन्। देशमा विकास निर्माण हुनुपर्छ। भोलिका दिनमा हामीका युवाहरू जसरी बाहिर गएका छन्, अरू देशबाट हामीले युवाहरू ल्याएर रोजगारी दिन सक्ने स्थिति हामी अगाडि जानुपर्छ।
रुपन्देहीमा 10,000 भन्दा बढी साना उद्योगहरू दर्ता भएका छन्। त्यसबाहेक थुप्रै मझौला तथा ठूला उद्योगहरू पनि सञ्चालित छन्। रुपन्देही औद्योगिक विकासतर्फ अघि बढिरहेको छ। यहाँको औद्योगिक विकासमा रुपन्देही उद्योग संघको भूमिका महत्त्वपूर्ण रहेको प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी बताउनुहुन्छ। उहाँले रुपन्देही सहित प्रदेशका विभिन्न ठाउँमा औद्योगिक क्षेत्र तथा करिडोरको योजना पनि अघि बढिरहेको र त्यसमा प्रदेश सरकारले पनि आफ्नो तर्फबाट काम अघि बढाएको बताउनुभयो।
बुटोलको मोतीपुरमा जुन औद्योगिक क्षेत्र बनिरहेछ त्यो यहाँहरूलाई थाहा छ। संघीय सरकारले त्यसको व्यवस्थापन गरिरहेछ र हाम्रो पनि गम्भीर रूपमा त्यसको चासो छ। त्यसै गरेर बाँकेको नौबस्तामा औद्योगिक क्षेत्र निर्माण भइरहेको सन्दर्भ पनि यहाँलाई थाहा छ। संघीय सरकारले त्यसमा पैसा लगानी गरेको छ र हामीले पनि त्यसमा बजेट विनियोजन गरेका छौँ 5 करोड। त्यसका साथै हामी दाङ जिल्लालाई औद्योगिक करिडोरको रूपमा, कपिलवस्तुको कृष्णनगर साइटलाई औद्योगिक करिडोरको रूपमा र रूपन्देहीको धगदै क्षेत्रलाई औद्योगिक करिडोरको रूपमा निर्माण गर्ने र अगाडि बढ्ने हाम्रो योजना छ। त्यति मात्रै होइन, हाम्रो पहाडी जिल्लाहरूमा कृषि र वनमा आधारित कच्चा पदार्थहरूलाई प्रयोग गर्ने गरी साना तथा कुटीर उद्योगहरू, घरेलु उद्योगहरू सञ्चालन गर्ने गरी अहिलेको बजेटमा हामी विनियोजन गरेका छौँ, योजना ल्याएका छौँ। पहिला उद्योग संघले अहिलेको वर्तमान बुटोलको औद्योगिक क्षेत्र जुन धागो कारखाना साइडमा छ त्यो अपुग भयो भनेर धेरै जग्गा खोज्ने, हामीलाई पनि झकझकाउने, राजनीतिक क्षेत्रमा पनि झकझकाउने, नयाँ औद्योगिक क्षेत्र चाहिन्छ भनेर उहाँहरूले प्रयास गर्नुभएको थियो। उहाँहरूको प्रयासबाट पनि यो सम्भव भएको हो। उद्योगहरूको विकास गर्न, स्थापना गर्न र उद्योगहरूलाई साथ दिन रुपन्देही उद्योग संघले विगतदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
गत वर्ष मुलुकमा तीनवटै तहको निर्वाचन भएर प्रदेश तथा स्थानीय सरकारले काम पनि अगाडि बढाइसकेका छन्। मुलुक स्थिरतातर्फ गएसँगै रूपन्देहीमा उद्योग गर्न चाहनेहरूको आकर्षण पनि बढ्दो छ। रुपन्देही उद्योग संघका अध्यक्ष गणेश प्रसाद अधिकारीले सरकारले उद्योगीहरूलाई उपयुक्त वातावरण बनाइदिनु पर्ने बताउनुहुन्छ।
पछिल्लो अवस्थामा रुपन्देही नेपालमै एउटा औद्योगिक हबको रूपमा चिनिएको जिल्ला र उद्योग गर्न सुरक्षित जिल्ला र अति उपयुक्त जिल्ला भएको कारणले गर्दाखेरि पनि रूपन्देहीमा उद्योगीहरू आउने क्रमको संख्या अत्याधिक रूपमा छ। उद्योग गर्ने चाहिँ उपयुक्त स्थानको रूपमा चाहिँ रुपन्देही चिनिएको छ र यो चिनाउनको लागि पनि मुख्य भूमिका रुपन्देही उद्योग संघले खेलेको चाहिँ हामीले महसुस गरेका छौँ। नेपाल सरकारलाई पटक पटक विभिन्न फोरमबाट औद्योगिक क्षेत्रको स्थापना गर्नुपर्छ भनेर बुटोल औद्योगिक क्षेत्रलाई विस्तारका कुराहरू र मोतीपुर औद्योगिक कोरिडोरलाई पनि हामी चाहिँ त्यसलाई विभिन्न क्षेत्रबाट हामी आवाज उठायौँ। त्यसले एउटा यो क्षेत्रमा चाहिँ उद्योग गर्नको लागि औद्योगिक विकासको लागि ठुलो चाहिँ टेवा दिन्छ भन्ने कुरा हामीले लागेको छ। छिटोभन्दा छिटो मोतीपुर औद्योगिक कोरिडोरलाई सञ्चालनको लागि रुपन्देही उद्योग संघले दबाब दिइरहेको अवस्था चाहिँ छ। जुन अहिले सेज सञ्चालन हुन सकिरहेको अवस्था चाहिँ छैन। जग्गा दिने र जग्गाबाट भाडा खाने सोचमा चाहिँ राज्य अलिकति गएको चाहिँ हामीले देख्यौँ। राज्यले उद्योगबाट उत्पादित वस्तुहरूको बजारीकरण गर्ने र त्यसबाट आएको कर राज्यले खाने हो, भाडा खाने चाहिँ होइन। रुपन्देही उद्योग संघले यी यावत समस्याहरूमा लबिङ गरिरहेको छ र सुरक्षित उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना गर्नको लागि पनि रुपन्देही उद्योग संघले चाहिँ पहल गरिरहेको छ।
प्रदेशको राजधानी भइसकेपछि उद्योग सङ्घलाई चाहिँ अब कस्तो चुनौती छ आगामी दिनमा?
चुनौती र सम्भावना दुईटै छ। प्रदेशको राजधानी बुटोल छ र प्रदेशले बनाउने विभिन्न नियम नीति र ऐनहरू बनाउने सन्दर्भमा अहिले अब रुपन्देही उद्योग संघको प्रत्यक्ष त्यसमा चाहिँ लबिङ रहेको छ। प्रत्यक्ष लबिङको कारणले गर्दाखेरि अहिले चाहिँ पर्ने चाहिँ जुन नीति ऐनहरू बनाउँदा उद्योग संघले यो भयो भने औद्योगिक विकासमा चाहिँ धेरै सम्भावना हुन्छ र समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ भनेर हामीले लबिङ गरिरहेको अवस्था छ र प्रदेश सरकारले पनि त्यसलाई अलिकति चाहिँ नजिकबाट हाम्रा कुराहरू सुनेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
40 वर्ष अघि स्थापना भएको रुपन्देही उद्योग संघ विभिन्न आरोह अवरोह पार गर्दै यो अवस्थासम्म आइपुगेको छ। परिवर्तित समयसँगै सङ्घको जिम्मेवारी पनि थपिँदै जानेछ। आशा गरौं रुपन्देही उद्योग संघ थुप्रै चुनौतीका बावजुद पनि औद्योगिक वातावरण निर्माण र विकासका लागि अझै अग्रसर हुनेछ।